सार्वजनिक चासो र जनसरोकारका विविध विषयमाथिको बहस,
जनसमुदायदेखि नीति निर्माण तहसम्मको समावेशी आवाज।
कार्यक्रम आजको सन्दर्भ।
रेडियो मिरमिरे 89.4 मेगाहर्जमा हरेक दिन बिहान 6:30 बजे र बेलुकी 6:30 बजे।
कार्यक्रम आजको सन्दर्भ।
नमस्कार अनि स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। प्राविधिक साथी दिवाकर चौधरी र म प्रज्वल श्रेष्ठ, रेडियो मिरमिरे 89.4 मेगाहर्ज र अनलाइनमा www.radiomirmire.com.np अनि विभिन्न एफएम स्टेसनहरूबाट हामीलाई एकैसाथ तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी विभिन्न व्यक्तित्वहरूसँग राजनीतिक, आर्थिक, समसामयिक र सामाजिक विषयहरूमा केन्द्रित भएर कुराकानी गर्ने गर्दछौँ र हरेक दिन बिहान 6:30 बजे र बेलुकी 6:30 बजे प्रसारण हुने कार्यक्रम आजको सन्दर्भमा आज कार्यक्रममा हामीले निम्त्याएका छौँ। अहिले नाकाबन्दी र लामो समयदेखिको आन्दोलनका कारण भएको जनधनको क्षति सबै कुरालाई हेर्दाखेरि नेपालमा एक किसिमको मानवीय सङ्कट पैदा भएको छ। मानवीय सङ्कटका सन्दर्भमा अन्तर्राष्ट्रिय समुदायले अभिव्यक्तिहरू दिइसकेका छन्। नेपालले यस विषयलाई अन्तर्राष्ट्रिय मञ्चमा उठाइसकेको छ। तैपनि सीमा क्षेत्रहरूको अवरोध, त्यस क्षेत्रमा अहिले विभिन्न खालको साम्प्रदायिक किसिमको ईर्ष्याहरू, हिंसाहरू देखा पर्ने सम्भावनाहरू बढ्दै गएको जस्तो पनि मानिसहरूले अनुभूति गरिरहेका छन्। यात्रा गर्न मुस्किल भइरहेको छ। यो सन्दर्भमा हामी आज कुराकानी गर्दैछौँ मानवाधिकार परिषद Nepal, human right council of नेपालका अध्यक्ष तुलसी थापासँग र उहाँहरूले खास गरी सीमा क्षेत्रहरूको नाकाहरूको अवस्थाको चाहिँ वस्तुगत अवलोकन पनि गरेर आउनुभएको छ। वीरगन्जको, भैरहवाको र विभिन्न ठाउँमा फेरि जाँदै पनि हुनुहुन्छ। त्यसैले अवस्था के छ, अहिलेको नाकाबन्दीपछि उत्पन्न सङ्कटलाई मान्छेको बाँच्न पाउने अधिकार नै हरण हुने जस्तो स्थिति पुगिसकेका छ राजधानी काठमाडौँमै पनि, किनभने इन्धन, ग्यास जस्ता अत्यावश्यक वस्तुहरूको अभावका कारण मान्छेहरूमा छटपटी छ। हामी सबै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। अध्यक्ष थापाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आजको यो नाकाबन्दी पछिको जुन अवस्थाहरू उत्पन्न भइरहेको छ, यसलाई मानवाधिकारको विषयमा जोडेर हेर्ने के के ठाउँहरू छन्?
यसमा मानवाधिकारको तर्फबाट हेरिने कुराहरू भनेको नागरिकको अधिकार, मानवाधिकार, उहाँहरूले पाउनुपर्ने बाँच्न पाउने अधिकार, हिँडडुल गर्न पाउने सुलभ सजिलो किसिमबाट देशको विभिन्न ठाउँ अथवा विदेशको पनि विभिन्न ठाउँमा चाहिँ जुन ठाउँमा भिसाको आवश्यकता पर्छ त्यो भिसा बाहेकको छिमेकी मुलुकहरूमा, जस्तो सबभन्दा नजिकको भारत छ, भारतमा चाहिँ कुनै पनि रोकटोक बिना नै उहाँहरू भारतीयहरू पनि नेपाल प्रवेश गर्न पाउने र नेपालको विभिन्न ठाउँमा उहाँहरू चाहिँ भ्रमण गर्ने, दृश्यावलोकन गर्ने अथवा कुनै पनि किसिमको भ्रमणलाई उहाँहरूलाई निषेध छैन र हाम्रो नेपालीहरू पनि नेपालबाट प्रवेश गर्ने इन्डिया जाँदाखेरि इन्डियाको हरेक क्षेत्रमा, धार्मिक क्षेत्र होस्, त्यहाँको विभिन्न ठाउँमा अवलोकन गर्न अथवा भ्रमण गर्न पाउने सुविधाहरू प्राप्त छ। त्यही क्रममा चाहिँ अहिले नेपालको स्थितिमा अहिले दुइटै देशमा चाहिँ एउटा सुमधुर सम्बन्धमा चाहिँ आँच आइरहेको छ। त्यसले गर्दाखेरि अहिलेको परिस्थितिमा नेपाली जनताले धेरै ठुलो समस्या भोग्नुपर्ने स्थिति आएको छ।
अहिले एउटा कुरो, यो नाकाबन्दीलाई चाहिँ अन्तर्राष्ट्रियकरण चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले गर्यो भनिन्छ क्या, होइन? अहिले राष्ट्रिय मानवाधिकार आयोगले मात्रै यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने कारण के देख्नु भएको थियो तपाईँ?
होइन, यसमा राज्य पक्षबाटै सबै कुरा हुनुपर्छ। मानवाधिकार आयोगले अन्तर्राष्ट्रिय उसमा भनेको त मैले खासै सुनेको छैन। अन्तर्राष्ट्रियमा उहाँहरूले अन्तर्राष्ट्रियकरण गर्न,
जस्तो भारतीय मानवाधिकार आयोगलाई पत्राचार गर्नु, यस्तै यस्तै कुराहरू हुनसक्छ।
जस्तो एउटा कुरा के देखिएको छ भने अहिलेसम्मको तराईको जुन आन्दोलन भइरहेछ, आज 90 दिनभन्दा पनि बढी भइसकेको छ र त्यहाँ चाहिँ 50 जनाभन्दा बढीको हत्या भएको छ अथवा ज्यान गएको छ। अब त्यहाँको स्थितिलाई हेर्दाखेरि अहिलेसम्म राष्ट्रिय मानवाधिकार आयोग त्यस तराईको यो अहिले 22 जिल्लामा चाहिँ यो किसिमको प्रभाव छ र त्यहाँ चाहिँ सबभन्दा मुख्य कुरा भनेको वीरगञ्ज, भैरवा र नेपालगञ्ज र विराटनगर, यति जनकपुर, यति क्षेत्रहरूमा चाहिँ अति प्रभावित यो बन्दको प्रभाव परेको छ। त्यसबाट त्यहाँको त्यस क्षेत्रको जनजीवन अस्तव्यस्त छ। त्यही क्रममा चाहिँ नेपालको राजधानी काठमाडौँमा त झन् यहाँ अत्यावश्यक वस्तुहरूको अभाव मात्रै नभएर हामी कहाँ नजिकिँदै गरेको दसैँ जस्तो महान चाड, हिन्दूहरूको यो महान चाड र अहिले तिहारको चाहिँ जुन रमझम अथवा यहाँको जुन धार्मिक परम्परा संस्कार छ हाम्रो नेपालीहरूको हिन्दू समाजको, त्यसलाई पनि ठुलो प्रभाव पारिरहेछ। यहाँ दैनिक उपभोग गर्ने, प्रयोग गर्ने आवश्यक, नितान्त आवश्यक कुराहरू, पेट्रोलियम पदार्थहरू र यो ग्यासहरू जस्तो खाद्यान्नहरूको पनि निकै अभाव र जुन किसिमको अभावको सिर्जना भएको छ त्यसमा झन् बजार भाउ यति महँगिएको छ। हिजोसम्म किन्न सक्ने मान्छेहरू आज चाहिँ आर्थिक स्थितिले पनि उहाँहरू गम्भीर चपेटामा परिराख्नु भएको छ। त्यो कुरालाई हेर्दा यहाँ चाहिँ नेपालमा मानवाधिकारको धेरै ठुलो उल्लङ्घन भएको देखिन्छ र यसमा छिमेकी मुलुक भारतले पनि यसमा राम्रो हिसाबले उहाँहरूले सहयोग गर्न अत्यन्त आवश्यक छ।
अहिले यहाँहरू तराईको विभिन्न ठाउँहरूमा जानुभयो, त्यहाँको खास अवस्था, त्यहाँको मान्छेहरू सबै मान्छे आन्दोलनमा छन् कि या सडक र नाकाहरू मात्रै अवरुद्धता हो कि मान्छेहरूको भावना, अन्तर्क्रिया पनि गर्नुभयो होला, भेटघाट पनि गर्नुभयो होला विभिन्न प्रतिनिधिहरूसँग, स्थानीय अगुवाहरूसँग, के देख्नुभयो तपाईँहरूले?
यसमा मुख्य कुरा के छ भने यो चाहिँ आन्दोलन गर्ने राजनैतिक दलहरूको र नेपाल सरकारको तर्फबाट जुन भूमिका निर्वाह हुनुपर्ने त्यो यथार्थमा संवादको कमीको कारणले गर्दाखेरि यो सङ्कट आएको हो। यत्रो 3 महिनासम्म यही कुरामा मैले भन्न जरुरी छ, राष्ट्रिय मानवाधिकार आयोग चाहिँ यो घटनाहरू घट्न थालिसकेपछि ती क्षेत्रहरूको चाहिँ उहाँहरू त्यस क्षेत्रहरूमा प्रवेश गरेर त्यहाँको वस्तुस्थितिलाई सार्वजनिक गर्न नितान्त आवश्यक थियो, तर त्यो कुराको कमी देखिएको छ। किन भन्दा म वीरगञ्ज पुग्दा पनि र भैरवामा त्यहाँ जुन घटना घट्यो, लुम्बिनी जस्तो हाम्रो गौतम बुद्धको जन्मस्थलमा पनि त्यहाँ चाहिँ हत्या हिंसा भएको देख्दाखेरि यो साह्रै दुःखद कुरा हो। किनभने गौतम बुद्धको लागि आज विश्वको आधा जनसङ्ख्या, 2 अरबभन्दा बढी जनसङ्ख्या चाहिँ गौतम बुद्धको नाउँ लिँदाखेरि शिर निहुर्याएर उहाँलाई नमस्कार गर्छ भने त्यस्तो एउटा पवित्र स्थलमा पनि आज आवत जावतको चाहिँ धेरै ठुलो डिस्टर्बेन्स छ र त्यहाँ विदेशीहरू जुन पर्यटकहरू आउनुहुन्छ उहाँहरू आधा बाटोबाट फर्किनु पर्ने स्थिति भइरहेकोमा यस्तो स्थितिलाई चाहिँ नेपाल सरकारले पनि गम्भीरतापूर्वक लिएर अब यो दुई राजनीतिक दलहरू बिचमा जुन भइरहेको वार्ताहरू छ त्यसलाई निरन्तरता दिएर यसलाई कन्टिन्युस, यसलाई चाहिँ निरन्तरता यस्तो किसिमबाट हुनु पर्यो कि यो वार्ता नटुङ्गिउन्जेलसम्म पनि उहाँहरू रेगुलर दिनरात गरेर यो वार्ता कसरी समाधान गर्न सकिन्छ, समस्याको समाधान गर्न सकिन्छ, यसमा उहाँहरूले चाहिँ पहल गर्नुपर्ने थियो। तर यसमा दुवै पक्षको कमी कमजोरी हामी मानवाधिकार कर्मीको तर्फबाट देखेका छौँ। र यसमा के छ भने मानवाधिकार कर्मीहरू चाहिँ अहिले नेपालमा जति हुनुहुन्छ हामी सबैजना चाहिँ तराईको आन्दोलनमा किन यस्तो घटनाहरू घट्यो, जस्तो कैलाली टिकापुरको घटना पनि विभत्स निर्मम हत्या गरिएको घटनाहरू छ, त्यस्तो किसिमको राज्य पक्षको सुरक्षा निकायहरूलाई पनि त्यस्तो किसिमबाट चाहिँ आत्तिनुपर्ने स्थिति, भयावह स्थितिको जुन सिर्जना भएको छ, तराईमा जुन किसिमको विभिन्न घटनाहरू घटेका छन् त्यसले चाहिँ यहाँले भने जस्तो जातीय हिंसा अथवा जातीय मतभेदको भावना पहाड तराईको आएर म हिजो मात्रै अस्ति 3 दिन अगाडि मात्रै वीरगञ्ज भ्रमण अनुगमनमा पुगेको थिएँ।
त्यही त, हजुर हजुर।
त्यस क्रममा के देखेका छौँ भने त्यहाँ चाहिँ मितेरी पुलसम्म पनि नेपाली पहाडको मान्छेहरू अथवा पहाडी अनुहार देखिने अथवा नेपाली टोपी पहिरन लगाउने मान्छेहरूलाई त्यहाँ प्रवेश गर्न दिइएको छैन र त्यहाँबाट उता इन्डियासम्म जान सक्ने स्थिति छैन। र त्यही क्रममा वीरगञ्जमा मात्रै 5 दिन अगाडि 7 दिन अगाडि एउटा घटना घटेको छ। त्यहाँ एकजना भारतीय 22 वर्षको अभिषेक राम भन्ने, आशिष राम भन्ने भाइ 22 वर्षको युवाको चाहिँ गोली लागेर उसको उपचारको क्रममा मृत्यु भएको छ। यस्तो घटनाहरूले गर्दाखेरि दुई देशको बिचमा जुन मित्रवत अथवा एउटा भाइचाराको सम्बन्ध छ त्यस्तो सम्बन्धमा पनि आँच पुग्न गइरहेको छ। यसमा राजनीतिक दलहरू र नेपाल सरकारको तर्फबाट हामी उहाँहरू दुवैलाई चाहिँ गम्भीर भएर यो वार्तालाई चाहिँ कन्टिन्युस गरेर यो वार्ताबाट यो राजनैतिक समाधान गरेर यो पहिलेको नेपाल भारतको जुन सम्बन्ध थियो त्यो सम्बन्धलाई चाहिँ यथावत कायम गर्न हामी अनुरोध गर्न चाहन्छौँ यसै रेडियो मिरमिरे एफएमबाट। र यसमा अर्को कुरा के छ भने उहाँहरूले जुन किसिमको वार्ताको स्थिति सिर्जना गर्नुभएको छ त्यसबाट अहिले तुरन्तै यो समाधान हुने हामी म अथवा हाम्रो मानव अधिकार परिषद नेपालको तर्फबाट त्यो कुरा चाहिँ हामी यकिन गर्न सक्ने पक्षमा
त्यसको कारण
के छ भन्दाखेरि उहाँहरूमा जुन इमान्दारिता हुनुपर्ने राज्य र यो आन्दोलनरत राजनैतिक मधेसी मोर्चाहरू बीच त्यसमा के कमी छ भन्दाखेरि उहाँहरू बीचमा नै जुन किसिमको वार्तामा कुराहरू उठ्नुपर्ने हो, जुन कुराहरूलाई लिएर चाहिँ समस्या उत्पन्न भएको छ त्यसलाई गम्भीर भएर नेपाली जनताको यति ठुलो चाडहरूमा पनि नेपाली जनताले आफ्नो आफ्नो चाहिँ अधिकारको प्रयोग गरेर आफ्नो परम्परा, संस्कार, धार्मिक कल्चरलाई चाहिँ आफूले उपभोग गर्न नपाउनु भनेको यो अमानवीय र यो चाहिँ मानव अधिकारको बृहत उल्लङ्घन भएको छ। अब यसमा राज्य पक्षले गरेको अन्तर्राष्ट्रिय जुन किसिमको कुरा उठाएर अन्तर्राष्ट्रिय जगतमा चाहिँ लगेको छ कि यहाँ नेपाली जनतामाथि चाहिँ यो चाहिँ मानव अधिकारको पनि ठुलो उल्लङ्घन भएको छ भनेर चाहिँ उहाँहरूले लैजान सँगसँगै मित्र राष्ट्र भारतसँग पनि त्यो किसिमको त्यहाँको केन्द्रीय सरकारसँग कुरा गरेर यो समस्या यसरी नेपालमा उत्पन्न भएको छ, यसले चाहिँ ठुलो नेपालमा असर गरेको छ। यहाँको उद्योग धन्दा, व्यापार व्यवसाय, मान्छेको जीवनयापन गर्ने कुराहरू, यहाँ खाद्यान्नको समस्या निकट भविष्यमै उत्पन्न हुने स्थिति छ। ग्यासको महिनौ दिनदेखि यहाँ मान्छेहरूले ग्यास युज गरेर खाना बनाउन पाइरहेको छैन। मैले यहाँ अनुगमन गर्दा राजधानीको विभिन्न ठाउँहरूको अनुगमनबाट पनि के कुरा प्रष्ट भएको छ भने यहाँ बसोबास गर्ने 35 लाखभन्दा बढी जनसङ्ख्या भएको राजधानीमा यहाँ चाहिँ 15 लाखभन्दा बढी जनताहरू चाहिँ भोकै सुत्ने स्थिति भइरहेछ। उहाँहरूसँग त्यो चिज गर्ने, रोजगारी गर्ने, यातायातमा कहीँ हिँडडुल गर्ने, पेट्रोलियम पदार्थ नभएर सार्वजनिक यातायातको पनि कमी भएको र यहाँ चाहिँ जुन किसिमको समस्या छ त्यसलाई चाहिँ मध्यनजर गरेर राज्य पक्ष र राजनीतिक दलहरू मोर्चा यो तराई मधेस को जुन मधेसी मोर्चा भनेर एउटा गठन भएको छ, उहाँहरूले चाहिँ इमान्दारिताका साथ यो वार्तालाई जति सक्दो चाँडो समाधान गरेर यो आज भोलि पर्सिभित्रैमा चाहिँ यो समाधान गर्न यो उहाँहरूले इमान्दारिता देखायो भने यो 1 घन्टाभन्दा बढी टाइम लाग्ने छैन। हामीले देख्दाखेरि यो समाधान गर्नलाई कुनै ठुलो गाह्रो कुरा पनि छैन। यसमा के छ भन्दाखेरि उहाँहरूले यदि इमान्दारिता देखाउने हो भने यो 1 घन्टामा कसरी समाधान हुन्छ भन्ने हामीसँग पनि केही आधारहरू छ।
जस्तो जस्तो
जस्तो के छ भन्दाखेरि यसमा चाहिँ के छ भन्दा राज्यले जब यो वार्ता टोली गठन गरिसकेपछि उहाँहरू पनि वार्तामा सम्मिलित भइसक्दाखेरि के छ भन्दाखेरि वार्ता टोली गठन हुनुको मतलब उहाँहरूको जुन माग छ त्यसमा कति मागहरू जायज भएको हिसाबले हामी तपाईँहरूको मागहरू पुरा गर्छौँ भनेर राज्यले पनि केही मागहरू पुरा गरेको देखिएको छ। जस्तो मान्छेहरूको ज्यान गएकोमा उहाँहरूले चाहिँ उहाँहरूलाई त्यो क्षतिपूर्तिको रूपमा 10 लाख रुपियाँ प्रति व्यक्तिको मुआब्जा अथवा हर्जाना उहाँले तिरेको छ। त्यसरी नै जुन झुट्टा मुद्दा लागेर चाहिँ उहाँहरूलाई कारवाही भइरहेको थियो उहाँहरूको मुद्दा फिर्ता लिएको छ। अनि जुन घाइते भएकाहरूलाई उहाँहरूलाई स्वास्थ्य उपचारको लागि निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरिएको छ। अरू राजनैतिक जुन समस्याहरू छ त्यसलाई पनि उहाँहरू बसेर यसरी त्यति इमान्दारी देखाउनु भयो भने यो 1 घन्टामै यो समाधान हुन सक्छ। र यसमा के छ भने उहाँहरू मात्रैमा दुइटैको के देखिएको छ भने राज्य पक्ष पनि त्यत्तिकै आफ्नो अडानमा बसेको छ र आन्दोलनरत मधेसी मोर्चा पनि त्यत्तिकै आफ्नो अडानमा उहाँहरू टसमस नगरिकन बसेको हुँदाखेरि यसरी समाधान हुन सक्ने स्थिति हुँदैन। यसको लागि के गर्नुपर्छ भन्दाखेरि उहाँहरू दुवै पक्षले चाहिँ एउटा त्यस्तो व्यक्तिलाई अथवा त्यस्तो संस्था अथवा मानवाधिकार या नागरिक समाज को एकजना व्यक्तिलाई राखेर चाहिँ उहाँ मिडिएटर बनाएर अथवा मध्यस्थकर्ताको रूपमा त्यहाँ राखेर त्यसबाट दुवै पक्षको वार्तालाई चाहिँ सहज गराउने, सहजकर्ताको भूमिका निर्वाह गर्ने त्यस्तो स्थिति खडा गर्यो भने त्यसले चाहिँ धेरैभन्दा धेरै चाँडो यो समस्याको समाधान गर्नमा सहयोग पुग्छ भन्ने कुरा म यहाँ जानकारी
अहिले स्टेटको तर्फबाट धेरै कुराहरू भएका पनि छन्, तर जुन मागहरू राख्नु, जुन कन्डिसनहरू मधेसी मोर्चाले राखेको छ, तराईका 22 जिल्लालाई न्यूनतम 1 वा अधिकतम 2 भन्दा बढी प्रदेश बनाउनु नहुने भन्ने जुन कुराहरू छ कञ्चनपुरदेखि काँकडभिट्टासम्मलाई, यो कुरा राज्यले मान्न सक्ने स्थिति छैन। भनेपछि यही कुरामा मिल्दै मिलेन र यदि स्थिति आन्दोलनकै रूपमा गइराख्यो भने के होला त भावी दिनमा, के देख्नु भएको छ?
यो चाहिँ नेपालको लागि दुर्भाग्य हुनेछ। उहाँहरू राजनैतिक दल मधेसी मोर्चाले पनि अलिकति वातावरणलाई अथवा यो मागहरूलाई चाहिँ केही सहजता हुने गरी उहाँहरूले त्यो कुरामा र राज्य पक्षले पनि यो सम्बन्ध उहाँहरू नेपालको हितमा तराई मधेस पार्टीको राजनीतिक नेताहरू पनि एकदम सक्षम राजनीतिज्ञ हुनुहुन्छ र राजनेताहरू हुनुहुन्छ। मलाई थाहा छ महन्त ठाकुरजी त्यत्तिकै अनुभवी हुनुहुन्छ, उहाँ 50 वर्षको उहाँको अनुभव छ, 40-50 वर्षको। त्यस्तै गरेर लक्ष्मण कर्णजी त्यत्तिकै अनुभवी, त्यस्तै इमान्दार हुनुहुन्छ। त्यस्तै हृदय त्रिपाठीजी त्यो जुन कमिटीमा सदस्यहरू हुनुहुन्छ वार्ता कमिटीको, त्यसमा हृदय त्रिपाठीजी त्यस्तै अनुभवी र उहाँ एकदम कानुन वक्ता पनि हुनुहुन्छ, उहाँ एउटा वरिष्ठ वकिल पनि हुनुहुन्छ र उहाँ धेरै पटक नेपालको मन्त्री भइसक्नु भएको छ यी तिनैजना व्यक्तिहरू र उहाँहरूमा ठुलो राजनैतिक अनुभव पनि छ र उहाँहरूलाई नेपाल हिमाल पहाड तराई सबै मधेसको जम्मै कुराहरूको जानकारी छ कि हामी पहाडलाई छुट्याएर अथवा तराईलाई मात्रै अलग्गै राख्दाखेरि पहाडको स्थिति के हुन्छ अथवा मधेसलाई मात्रै अलग्गै गर्दाखेरि मधेसको स्थिति के हुन सक्छ, हामीले यो राष्ट्रलाई हामी नेपाली भएर हेर्ने काम गर्नुपर्छ भन्ने कुरा उहाँहरूले बुझिदिनु भएको छ। र यही क्रममा म सबभन्दा बढी के कुरामा जोड दिन चाहन्छु भने यो अहिलेको जुन कमिटी गठन भएको छ त्यसमा अझ उहाँहरूलाई एउटा कुराको अत्यन्त आवश्यकता मैले महसुस गरेको छु। त्यो कुरा के हो भने अहिले हुनुहुन्छ नेपालको उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापाजीको अध्यक्षतामा यो कमिटी गठन भएको छ। जस्तो लक्ष्मण महन्त ठाकुर, यो हाम्रो लक्ष्मण कर्णजी र हृदय त्रिपाठी र अर्को हाम्रो उहाँ हुनुहुन्छ कुँवरजी, के कुँवर उहाँ हुनुहुन्छ। जस्तो यसैमा चाहिँ के देखिएको छ भने उहाँहरूले चाहिँ यो वार्तामा अझ यो पार्टीको वरिष्ठ अध्यक्षहरू, पार्टीको अध्यक्षज्यूहरूलाई पनि सामेल गराएर, जस्तो नेकपा एमालेको हाल प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू अध्यक्ष पनि हुनुहुन्छ नेकपा उसमा एमालेको, र त्यस्तै माओवादीको एकीकृत माओवादीको हुनुहुन्छ प्रचण्डजी अनि पुष्पकमल दाहालज्यू।
एमालेको, हजुर,
त्यसरी नै नेपाली कङ्ग्रेसको पार्टी अध्यक्ष सुशील कोइराला अहिले अमेरिकामा उपचारको क्रममा हुनुहुन्छ, उहाँको प्रतिनिधित्व गरेर अहिले हुनुहुन्छ रामचन्द्र पौडेलजी। उहाँहरू पनि शीर्ष नेताहरू तीनजना अध्यक्ष बसेर र यो कमिटीमा हुने अरू सदस्यहरू जस्तो कमलजी पनि हुनुहुन्छ र यता मधेसी मोर्चाको पनि हुनुहुन्छ, त्यसरी यी तीनजना शीर्षस्थ नेताहरूलाई पनि राखेर र त्यसमा बिचमा एकजना त्यस्तो मध्यस्थकर्ता व्यक्ति, मानवाधिकार कर्मी अथवा नागरिक समाजको त्यस्तो व्यक्ति हुनु पर्यो जसलाई चाहिँ यो तराईको विभिन्न क्षेत्रको भ्रमण गरेर त्यहाँको आन्तरिक कुराहरू बुझेर त्यहाँको पब्लिकली भेटेर उहाँहरूको स्थितिको अध्ययन गरेर आएको त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने त्यस्तो व्यक्तिलाई पनि समावेश गराउनु, त्यसमा हामीलाई नै राख्नुपर्छ भन्ने जरुरी छैन, तर उहाँहरूले दुवै पक्षले मन्जुर गर्ने व्यक्ति चाहिँ हुनुपर्छ।
मध्यस्थकर्ताहरू पनि हुनु पर्यो,
मध्यस्थकर्तामा पनि राज्यले पनि भनेको व्यक्ति र उहाँ आन्दोलनरत मधेसी मोर्चाले पनि रुचाएको अथवा उहाँहरूले यस्तो व्यक्ति चाहिँ हुँदाखेरि हामीलाई मध्यस्थकर्ताले भूमिका राम्रो निर्वाह गर्न सक्छ, इमान्दार व्यक्ति छ, बोल्ड छ भन्ने हिसाबको व्यक्ति हुनु पर्यो। त्यसै राज्यले अथवा कुनै एउटा व्यक्तिलाई ल्याएर प्रधान न्यायाधीश जस्तो मात्रै ल्याएर यो समाधान हुन सक्दैन, किनभने राष्ट्रिय मानवाधिकार आयोग जस्तो एउटा निष्पक्ष हुने संस्था पनि के हुनुपर्थ्यो भने त्यसमा ह्युमन राइट्स एक्टिभिस्टहरूलाई नै सबै सदस्यहरू नियुक्त हुनुपर्थ्यो।
सक्दैन।
तर त्यहाँ गएर चाहिँ राजनीतिक नियुक्तिले त्यहाँ चाहिँ विभिन्न किसिमको व्यक्तिहरू राखेको भएर आज तराईको यत्रो 22 जिल्लामा आगो दन्दनी बलिरहेको छ। त्यहाँको त्यहीँको स्थानीय मान्छेहरू जुन इन्डिया नाकासँग जोडिएको क्षेत्रहरूको मान्छेहरूले पनि आज ग्यास, पेट्रोलियम पदार्थ उनीहरूले चाहिँ प्रयोग गर्न पाइरहेको छैन। उहाँहरू पनि भोकभोकै बस्ने स्थिति छ, किनभने इन्डियाको धेरै बोर्डरहरूको चाहिँ क्षेत्रहरूमा जुन व्यापारिक केन्द्रहरू छ त्यहाँ चाहिँ पुरै सिल छ। वीरगञ्ज भनेको त्यहाँबाट एउटा कुनै पनि व्यक्तिहरू प्रवेश गर्ने र सामानहरू ल्याउने स्थिति छैन। आजको विभिन्न पत्र पत्रिकामा देखिएको र न्युजहरू हामीले सुन्दाखेरि पनि त्यहाँको स्थितिमा चाहिँ इन्डियाबाट धेरै किसिमको दुःख कष्टहरू नेपाली जनताले भोग्नु परिरहेछ। त्यसरी नै भैरवा नाकामा पनि अस्ति नै नेपाली एकजना उतापट्टि गएर फर्किएर आउँदाखेरि उनको हात काटिएको छ, घाइते भएर घाइते अवस्थामा ल्याएर नेपालमा उपचार गर्नुपर्ने स्थिति छ। त्यसो भएर नेपाल भारतको जुन किसिमको मैत्री सम्बन्ध थियो त्यसलाई यो दुवै राजनीतिक दलहरूले अथवा राज्य र आन्दोलनरत अरू नेपाली जनतामा जुन सद्भाव र भारतीय जनतामा मित्रवत भावना थियो त्यो चिजलाई पनि मध्यनजर गरेर राज्यको तर्फबाट र आन्दोलनरत मधेसी मोर्चाको तर्फबाट इमान्दारीका साथ यो देश हाम्रो हो, यो देशको विकास भयो भने नेपाल भनेर सम्पन्न हामी चाहिँ उन्नति प्रगति गरेर विश्वको सामु चाहिँ एउटा समुन्नत राष्ट्रको ऊ चाहिँ अनुहार देखाउन चाहने राजनेताहरू हामी सबै उहाँहरू हुनुहुन्छ भने उहाँहरूले त्यो इमान्दारिता देखाएर राज्य पक्षले दिन सक्ने मागहरू उहाँहरूको त्यही टेबलमा बसेर त्यो वार्ताबाटै त्यस्तो किसिमको कुराको समाधान गर्न र यो वार्ताबाट सहमति नजुटुन्जेलसम्म उहाँहरू त्यो टेबलबाट नहट्ने गरी वार्ता गर्न जरुरी छ। उहाँहरूमा इमान्दार देखिएको छ भने राज्यले पनि त्यो इमान्दारिता देखाउनुपर्छ। र मैले भने जस्तो अब मैले भनेकै कुरा हुनुपर्छ भन्ने होइन, तर यो मैले भनेको आम जनताको कुरा बोलिरहेको छ। म अहिले अब टिकापुर पनि जाँदैछु।
हजुर,
टिकापुरको घटनामा जुन कैलालीमा घटना घटेको छ त्यसको जुन छानबिन कमिटी गठन भयो, कमिटीको मैले विरोध गरेको होइन, भएन।
त्यो प्रतिवेदन निष्कर्ष सही भएन भन्ने छ नि।
यसमा के छ भन्दाखेरि टिकापुरको जुन घटना र नेपालको जति पनि यस्तो घटनाहरू घट्छ त्यसको जुन छानबिन आयोग गठन हुन्छ त्यसले दिने रिपोर्ट चाहिँ 10% पनि वास्तविक कुराहरू आउन सक्दैन। किन त्यो डराउनु पर्ने स्थिति छ र? खै हामी तराईको अहिले वीरगन्जको मैले जुन नाकामा गएँ त्यहाँ पुग्दाखेरि त्यहाँ मितेरी पुलमा गएर म नेपाली टोपी लगाएर म नेपाली हुँ भनेर अथवा उहाँहरूले ए आउनुहोस् मानव अधिकार कर्मी आउनुभएछ भनेर उहाँहरूले मलाई इज्जत साथ त्यहाँ त्यो मितेरी पुलमै बसेर म 1.5 घन्टा उहाँहरूको सबैको कुराहरू बुझेर सुनेर मान्यज्यूहरू त्यहाँ हुनुहुन्थ्यो, त्यहाँ चाहिँ पार्टीको महासचिवहरू हुनुहुन्थ्यो, उहाँहरूसँग सर्वसाधारण नागरिकसँग कुरा गरियो। यो समस्याले पहाड अथवा तराई अथवा राजधानीलाई के गरेको छ तपाईँहरूले यो कुरा थाहा छ कि छैन भनेर भन्दाखेरि उहाँहरूले हामी सबै यसको कुरामा अनुभवी छौँ र हामीहरूलाई थाहा छ, तैपनि हामी बाध्य भएर यो हाम्रो मागहरूलाई चाहिँ हामीहरूको अधिकारलाई चाहिँ मधेसको नागरिकलाई चाहिँ दोस्रो दर्जाको रूपमा हामीहरूलाई हेरिएको छ भनेर उहाँहरूले आफ्नो कुराहरू दुःख व्यक्त गर्नुभयो। उहाँहरू पनि दुःखी हुनुहुन्छ यो समस्याबाट र यसमा राज्य र यो आन्दोलनरत अहिले मधेसी मोर्चाले इमान्दारिताका साथ देखाएर हामी यो राष्ट्रलाई चाहिँ समुन्नत राष्ट्र बनाउनुपर्छ, हामी यसमा चाहिँ यो काममा सफल हुनुपर्छ। विश्वले हामीलाई चाहिँ यो नेपालीहरू एक छन्, हरेक कुरा पर्दाखेरि दुःख सुखमा एक हुन्छ भनेर त्यो भावना देखिएको छ। त्यस्तो कल्चर हामी कहाँ त्यस्तो 125
छोटोमा यहाँलाई भन्दाखेरि हामी समयको अन्त्यतिर पनि छौँ। जस्तो अहिले सरकारले चाहिँ काठमाडौँ उपत्यकाको जनतालाई दाउरा दिने भनेको छ होइन, 100 किलोको दरले प्रति परिवार। यो दाउराले यहाँको जीवन चल्ला तपाईँलाई अलिकति?
केही सम्भव छैन। यस्तो किसिमको नाटक गर्न उचित छैन। किन भन्दा यहाँ चाहिँ अधिकांश मान्छेहरू यहाँको चाहिँ 60-70% भन्दा बढी मान्छेहरू चाहिँ यहाँ भाडामा बस्नेछन् काठमाडौँ राजधानीमा। यहाँको घरमा मान्छेहरू एउटा कोठामा चाहिँ परिवार दुईटा बच्चा समेत लिएर त्यसरी दुःख जिउलो गरेर बसेको छ। यस्तो अवस्थामा त्यो कोठामा ग्यास हुँदाखेरि चाहिँ ग्यासबाट एउटा सानो टेबलमा राखेर उनीहरू खाना पकाएर खान सक्थ्यो र त्यो स्वच्छ सफा पनि रहन्थ्यो। अब दाउरा बाल्ने स्थिति हामी आफू यहाँ घर हुने मान्छेले त दिन सक्दैनौँ, आफू गर्दैनौँ भने त्यो दाउराबाट बाल्ने कुरा यस्तो किसिमको हाँस उठ्दो काम राज्यले गर्नु उचित छैन। यस्ता कुराले गर्दाखेरि चाहिँ यसमा के छ भने छिमेकी मुलुक भारतसँग, त्यहाँको राज्य सरकारहरूसँग र त्यहाँको केन्द्र सरकारसँग नेपाल सरकारको तर्फबाट उच्च स्तरीय कमिटी गठन गरेर त्यहाँ वार्ता गरेर
भारतले सुनेन नि त। जस्तो भारतले वीरगञ्ज नखोल्ने बित्तिकै, ड्राइपोर्ट नहुने बित्तिकै अत्यावश्यक वस्तुहरूको पुरै आपूर्ति नेपालमा हुँदै हुँदैन, ड्राइपोर्ट अन्त छैन। वीरगञ्ज चाहिँ बन्द भइराख्यो भने त तेल बाहेक अरू त सहज हुँदैन नि।
होइन। यसमा अहिले के छ भने नेपालको नाकाहरूमा नेपाल र भारतको चाहिँ सीमामा एउटै नाका वीरगञ्ज मात्रै अथवा बिहारभित्र मात्रै पर्ने होइन, त्यसमा युपीको पनि छ। युपीको भैरवा चाहिँ युपी स्टेटमा पर्छ। त्यस्तै काँकडभिटा सिलिगुडी भनेर नेपालको जुन काँकडभिटा भन्सार छ अथवा नाका छ त्यो चाहिँ पश्चिम बङ्गालमा पर्छ। त्यसमा राज्य सरकारले ती नाकाहरू भएका राज्य सरकार प्रमुख चिफ मिनिस्टरहरूसँग पनि कुरा गरेर यसले चाहिँ नेपालमा ठुलो असर गरिरहेछ, नेपाली जनतामा ठुलो दुःख छ र यहाँ समस्या धेरै ठुलो समस्या उत्पन्न भएको छ। यो चाहिँ राज्यले धान्न नसक्ने स्थिति छ। यसमा तपाईँहरूले पनि हामीलाई सहयोग गर्नु पर्यो। नेपालको कुनै कमी कमजोरी छ भने र भारतको पनि कुनै कमी कमजोरी छ भने यसरी हामी समाधान गरौँ भनेर त्यो कुरामा पहल गर्न राज्यको पनि कर्तव्य हुन आउँछ। र त्यसमा त्यस्तो मान्छेहरूको उसमा चाहिँ पठाएर त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यहाँ चाहिँ कुरा गर्ने वातावरण सिर्जना गर्यो भने यो निश्चय नै यो समाधान हुन सक्छ। र मुख्य कुरा के छ भने नेपालको अरू 9वटा नाका खोल्नु र वीरगञ्ज नाका, अरू नाका भनेको 30% सामानहरू आयात हुने ठाउँ हो र वीरगञ्ज भनेको 70% भन्दा बढी सामानहरू त्यहाँबाट आयात हुन्छ। जस्तो आज राजधानी लगायत देशको पहाडी जिल्लाहरूमा अक्सिजनको कमी छ, त्यहाँ स्लाइन पानीको कमी छ, त्यस्तै औषधि उपचारको कमी छ। यहाँ चाहिँ विभिन्न हार्टको रोगीहरू छन्, यहाँ विभिन्न क्यान्सरहरू छ, यहाँ चाहिँ विभिन्न किडनीको ऊहरू छ, यहाँ हेमोडायलिसिस गराउनु पर्नेछ, यहाँ दैनिक औषधिहरू त्यस्तो उहाँहरूलाई 24 घन्टाभित्र त्यो औषधि दिन सकिएन भने मान्छेको ज्यान समेत जाने जोखिममा भएको हुँदा यो चाहिँ ठुलो मानव अधिकारको उल्लङ्घन भएको छ। यसमा राज्य सतर्क हुनुपर्छ र अनि यो मधेसी मोर्चा पनि इमान्दार भएर अगाडि आयो भने समयमै यो समाधान हुन सक्छ।
हवस्, यहाँले अमूल्य समय दिएर आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नुभयो। मानवाधिकार परिषद नेपाल, ह्युमन राइट काउन्सिल अफ नेपालका अध्यक्ष तुलसी थापाज्यू स्टुडियोमा आएर आफ्ना जनताका भनाइहरू, जनताको विचारहरूलाई समेटेर ठाउँ ठाउँको अवलोकन गरेर आएर जुन कुरा राख्नुभयो, धन्यवाद छ यहाँलाई धेरै धेरै।
धेरै धेरै धन्यवाद मिरमिरे एफएमलाई।
हवस् त आदरणीय श्रोता, यसै कुराकानीको साथसाथै कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। प्राविधिक साथीलाई धन्यवाद। हामी सबै आज्ञा चाहन्छौँ। भरे पुनः भेट हुनेछ कार्यक्रममा। नमस्कार।